फागुन 21 को निर्वाचनका लागि बन्द सूची अर्थात् समानुपातिकको जुन बन्द सूचीमा बुझाउने विवरणमा चाहिँ सेलिब्रेटी र अरबपतिहरूको मात्रै लाभा लस्कर भयो भनेर रासपाप्रति ठुलो टिप्पणी भइरहेको छ। तपाईँहरूले चाहिँ परिवर्तन त देखाउन सक्नु भएन नि भन्ने कुरा मात्रै रहेछ नि म्याडम।
हजुर हजुर,
आखिरी पुराना र रासपामा के फरक परेर?
होइन, यो कुरा त यस्तो हुन्छ, अब सेलिब्रेटीहरू भन्ने कुराहरू चाहिँ आयो होइन, अब देखेको पनि त्यस्तै त्यस्तै छ।
हजुर
तर विषयवस्तु चाहिँ के हो भने म आफै समानुपातिको उम्मेदवारको दावेदार है, त्यो भएको कारणले गर्दा अब पार्टीले एउटा खालको निर्णय लिएको छ होइन।
हजुर
अब अहिले चाहिँ बालेन पनि आउनु भएको छ, कुलमान पनि आउनु भएको छ, त्यही भएर सबैले ल्याएकोहरूलाई हामीले राष्ट्रपाले स्वागत गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो तरिकाले हेरेको छुइनँ।
हजुर
अहिले देख्नमा त्यो देखे पनि एउटा चाहिँ हाई प्रोफाइल भएका व्यक्तिहरूलाई मात्रै समानुपातिक उम्मेदवारमा ल्याएको देखिए पनि होइन, देखिए पनि, तर वास्तवमा उहाँहरू चाहिँ प्राइमरीसँग हाम्रो चाहिँ प्रक्रिया छ, प्रक्रियामा प्राइमरी इलेक्सन, त्यसै गरेर लिडरसिप एकाडेमी अनि के भन्छ राजनीति निकटता, यो सबै प्रक्रियाहरू पुरा गरेरै आउनु भएको। त्यो प्रक्रिया पुरा गर्दाखेरि मैले पनि पुरा गरेको छु, मैले थोरै मत ल्याएको छु है, लगभग लगभग 5000 मत ल्याएको छु भने उहाँहरूको चाहिँ हाई मत आयो, धेरै मत आएको छ है।
हजुर
त्यो अर्थले पनि एउटा चाहिँ प्राइमरी रह्यो भने अर्को कुराहरू चाहिँ के छ भने चाहिँ अहिले जुन लिडरसिप एकाडेमी छ त्यो विषयले पनि प्रमुख प्राथमिकता राख्दछ। अर्को कुरा चाहिँ जुन कुलमान उज्यालो नेपाल आएको छ, उज्यालो नेपालले 18 जना भागीदारी मागेको छ, त्यसलाई पनि पार्टीले मिलाएरै लानुपर्ने अवस्था, र बालेनजीले पनि 25 जना माग्नुभयो, त्यसलाई पनि मिलाएरै लानुपर्ने अवस्था।
हजुर
पार्टी एकदमै गम्भीर मोडमा छ। अहिले हामी आफू व्यक्तिगत रूपमा चाहिँ उम्मेदवार हुने भन्दा पनि देश कसरी बनाउने भन्ने अभियानमा भएको कुराले चाहिँ यसलाई चाहिँ यसरी पब्लिकले बुझियोस् भन्ने चाहन्छु सर म।
हजुर। राजनीति योगदान नभएका, पैसावाल र सामाजिक सञ्जालमा चर्चा कमाएका सेलिब्रेटी, पर्दामा देखिएका, वास्तविक समाजको यथार्थता नबुझेका र धनाढ्यहरू, शक्तिशालीहरू मात्रै त्यो लिस्टमा देखिएका छन् कि म्याडम? यसले त समानुपातिक जुन निर्वाचन प्रणालीको उद्देश्यको चाहिँ गला नराम्ररी निमुठेन र हिजोको एमाले काङ्ग्रेसले आफ्ना श्रीमती भान्जा भान्जी भर्ती गर्थे, अहिले रासपाले चाहिँ अरबपतिहरू र यो सेलिब्रेटी मात्रै भएर चाहिँ समानुपातिको कोटामा चाहिँ के अरे सूचीकृत गरेको छ।
त्यस्तो कुरा छैन, त्यस्तो कुरा छैन।
हजुर
अलिकति पब्लिकले पनि जनताले पनि कसरी बुझिदिनु पर्यो भने त्यो के भन्छ अरे पैसा होइन पुँजीपति वर्ग र भन्ने खालको जुन कुराहरू चाहिँ भाष्य सिर्जना भएको छ र जुन बाहिर चाहिँ गलत भाष्य सिर्जना भएको छ, यो कुराहरू गलत हो होइन।
हजुर।
एकदमै विपन्न वर्गको व्यक्तिहरू पनि त्यहाँ उम्मेदवारमा सामेल हुनुभएको छ, हजुरहरूले लिस्टमा हेर्नुहोला है। यो कुरा चाहिँ पार्टीलाई बदनाम गर्ने उद्देश्यले चाहिँ विपक्षी दलहरूले गरेको देखिन्छ, तर पार्टीले त्यो अर्थमा गरेको छैन। हामी पार्टीप्रति पूर्ण विश्वास गर्छौँ र पूर्ण वफादार छौँ। त्यसले गर्दा हाम्रो उद्देश्य हामी बन्ने मात्रै होइन कि हामीलाई देश बनाउनु छ, जसरी पनि अबको दिनमा देश बन्नु छ, देशका सम्पूर्ण व्यथितिहरूलाई अन्त गर्नु छ। हामी त्यो अभियानमा लागिसकेको भएर यी सानातिना विषयहरूलाई लिएर हामी खुम्चिएर उम्मेदवार भए पनि त्यसमा हामी छैनौँ र हाम्रो पार्टीले जे गरिरहेको छ त्यो कुरामा हामी पूर्ण विश्वस्त छौँ।
जस्तै यहाँहरूले जुन प्राइमरी इलेक्सनको एउटा प्रक्रिया चाहिँ सुरु गर्नुहुन्छ, यो आफैमा अत्यन्तै लोकतान्त्रिक छ, यो हुनु पनि पर्छ, अन्यले पनि सिक्नुपर्छ भन्ने भइरहेकै बेलामा प्राइमरी इलेक्सनमा पनि नतिजा धेरै लिनेहरूभन्दा थोरै लिनेहरू, अझ मैले अघि भने जस्तै पैसावालहरू, चन्द्र ढकालका छोरा सचिन ढकालका कुरा हुन्, चाहे अन्यका कुरा हुन् होइन, त्यस्तै चाहिँ कुनै नायक हुन् अथवा ज्ञानेन्द्र मल्ल क्रिकेटर हुन् होइन, यिनीहरूको चाहिँ यो समानुपातिक उमा पद्धतिमा यो प्रणालीमा आएर संसदमा प्रवेश गर्नुभन्दा प्रत्यक्ष निर्वाचन लडेको भए राम्रो सन्देश जान्थ्यो होला। तर जनताले चाहिँ आखिरी जुन जोगी आयो नि कानै चिरेका भन्ने स्थिति बन्यो नि, यसको चाहिँ रासपाले जिम्मेवारी लिएर यहाँनिर सच्याउने कि होइन भनेर अझै ढाकछोप गर्ने।
हो, यो चाहिँ देखिएको छ। जस्तो चाहिँ एउटा स्थापित भइसकेका नेतृत्व तहमा व्यक्ति बस्नुभएका व्यक्तिहरू चाहिँ प्रत्यक्ष जाइदिनु भएको भएदेखि भन्ने हाम्रो पनि उद्देश्य थियो, हामीले पनि त्यो सोचेका थियौँ। तर त्यो सोच्दै गर्दाखेरि अब त्यो चाहिँ उहाँहरूको व्यक्तिगत विषयवस्तु रह्यो, उहाँहरूले किन समानुपातिकमै आउन चाहनुभयो त्यो विषयमा चाहिँ मैले भन्नु मिल्दैन, किनभने उहाँहरूको व्यक्तिगत विषयवस्तु हो। तर हाम्रो पनि चाहना चाहिँ के थियो भने केन्द्र कमिटीमा बस्नुभएका साथीहरू र हाई प्रोफाइलमा रहनुभएका अथवा स्थापित भइसकेका चाहिँ समितिमा बस्नुभएका साथीहरू चाहिँ प्रत्यक्ष आइदिनु भएको भएदेखि चाहिँ भन्ने चाहिँ हाम्रो पनि पार्टीसँग त्यो चाहिँ गुनासो छ, त्यो चाहिँ एकदमै हो।
हजुर। जस्तै अब रासपा त एउटा काठमाडौँ जस्ता ठुला सहरमा मात्रै छैन होइन, हुम्ला जुम्ला जस्ता दुर्गम ठाउँहरूमा छ, होइन, रुकुम रोल्पा जस्ता ठाउँहरूमा छ, चाहे ताप्लेजुङ जस्ता दुर्गम ठाउँहरूमा छ, बस्ती बस्तीमा रासोपा छ नि। त्यहाँ रासोपालाई चाहिँ लडेर भिडेर स्थापित गर्ने, जसले जुत्ता फटालेको छ, जसले खुट्टा फटालेको छ होइन, त्यस्ताहरू चाहिँ छायामा पारेर सुकिला मुकिलाहरू चिल्ला गाडीमा चढ्ने, सामाजिक सञ्जालमा आदर्श खोक्ने त्यस्ताहरू नै रासोपाले चाहिँ बोक्न थाल्यो भने चाहिँ साँच्चै रासोपा जनताको पार्टी भइहाल्छ भनेर हामीले पत्याइदिनु पर्ने हो र भन्ने के हो भन्नु त?
होइन, यो कुरा त के छ भने अहिले हामी फिल्डमा छौँ, हामी चाहिँ भुइँमै छौँ, जनतासँगै छौँ, नागरिकसँग छौँ र नागरिकहरूले चाहिँ सञ्जाल मार्फत मात्रै रासोपालाई स्वीकार गरेको अवस्था होइन।
हजुर
रासोपालाई चाहिँ नागरिकले अहिले पूर्ण रूपमा पहाडदेखि तराईसम्म एउटा खालको राजनीतिक माहौल बनाएको छ। त्यसमा चाहिँ अहिले रासोपाले मात्र नभएर जनताले रासोपाले चाहेको होइन, नागरिकले के चाहेको छ भन्दाखेरि चाहिँ रासोपा अहिले नयाँ शक्ति हो र योसँग नयाँ शक्तिहरू सबै मिलेर जानुपर्छ भनेर चाहेको छ र जेनजीले पनि त्यही चाहेको भएर त्यही आधारमा टेकेर रासोपाले एउटा नेतृत्वदायी भूमिका मात्र निर्वाह गरेको, यसलाई चाहिँ अन्यथा सोच्नुपर्ने भन्ने जस्तो लाग्दैन र कसैले पत्याइदिनु पर्ने भन्दा पनि यथार्थ यही हो। जनमानसले भोलि चाहिँ चुनावबाट चाहिँ रासोपालाई कसरी स्वीकार्ने भन्ने कुरा चाहिँ चुनावले चाहिँ यो कुरालाई परिभाषित गर्छ र प्रमाणित गर्छ।
म्याडम, यो चाहिँ चुनाव भने चाहिँ यो ख्यालठट्टाको विषय होइन नि, यो त देश निर्माण गर्ने कुरा हो। देश निर्माण गर्ने कुरामा हामीले हिजो बलिदानीपूर्ण तरिकाले स्थापित गरेको हजुर व्यवस्था हो।
आवाज बिल्कुलै सुनिरहेको छैन सर, आवाज बिल्कुलै सुनिरहेको छैन।
त्यो व्यवस्थामा बिचरा निमुखाहरू, दलित, उत्पीडित, उपेक्षित, सीमान्तकृत, बहिष्कृत, राज्यका पहुँचबाट धेरै टाढा पुगेका, पुर्याइएका ती निर्धाहरूलाई चाहिँ संसदमा ल्याएर उनीहरूलाई राज्य भएको अनुभूति गराउने र उनीहरूको अर्थपूर्ण सहभागिता र अर्थपूर्ण उनीहरूको विचारलाई चाहिँ राज्यका हरेक नीति निर्माण तहसम्म पुर्याउनको लागि हो नि यो समानुपातिक भने चाहिँ। यो त त्यतिकै ख्यालठट्टाको विषय होइन, यो चाहिँ गीत गाए जस्तो विषय पनि होइन, पर्दामा फिल्मको सुटिङ गरे जस्तो पनि होइन, अर्थात् कुनै चाहिँ गोल्डन स्टार जुत्ता बेचे जस्तो होइन नि म्याडम, यो हो र?
होइन होइन, यो चाहिँ नीति निर्माण तहमा नै जानको निमित्तै समानुपातिक हो।
हजुर
यो चाहिँ सङ्घीय प्रणाली अनुसार चाहिँ यो चाहिँ अब सबैलाई समावेश गरेर लानुपर्ने समावेशिता विषयवस्तु हो होइन। अलिकति बाहिरबाट हेर्दा त्यो खालको देखिएको छ। अब प्राविधिक केही त्रुटिहरू भएका छन् भने पार्टीले पक्कै पनि सुधारेर लानेछ। तर अहिलेको अवस्था र युवाको माग, जेनजीको माग चाहिँ के रह्यो भन्दाखेरि जसरी पनि चाहिँ स्थापित गर्नुपर्ने, अब यो कानुनलाई संशोधन गर्नुपर्ने, नीति निर्माण गर्नुपर्ने र हिजोका चाहिँ सम्पूर्ण नीति निर्माणको तहमा भएका गल्ती कमजोरीहरूलाई सच्याउनु पर्ने भएकोले अहिलेको आवश्यकता चाहिँ यो र त्यो भन्ने भन्दा पनि अब हजुरले भनेको कुरा एकदमै राइट हो। समानुपातिक प्रणालीमा चाहिँ नीति निर्माण तहमा चाहिँ अब यो कलाकार योहरूले चाहिँ अब त्यो गर्न सक्नुहुन्न होला भन्ने खालको चाहिँ तपाईँहरू प्रश्न गर्नु स्वाभाविक हो, अलिकति त्यो खालको पनि देखियो। तर यहाँ चाहिँ अब पार्टी मर्ज गर्दाखेरि चाहिँ उहाँहरूले कलाकारै लिएर आउनुभयो होइन। अर्को दलबाट चाहिँ जस्तो उज्यालो नेपालले कलाकारै लिएर धेरैजना आयो। अब त्यो चाहिँ उहाँहरूसँग चाहिँ लचकता भएर रासोपाले जाँदाखेरि चाहिँ तपाईँहरूले कलाकार ल्याउनु हुँदैन तथा तपाईँहरूले कुनै पनि सेक्टरमा भएको व्यक्तिहरू ल्याउनु हुँदैन भनेर पनि भन्न मिल्दैन। अर्को चाहिँ कलाकारले चाहिँ नीति निर्माण गर्दैन अथवा ऊ चाहिँ हास्य निर्माण गर्ने अथवा फिल्मको लागि मात्र काम गर्ने एउटा नाट्य पात्र हो भन्ने बुझाइ पनि गलत हो भन्ने कुरा चाहिँ यसले चाहिँ स्पष्ट पार्छ भन्ने मलाई लाग्दछ।
हजुर, जस्तै प्रकाश सपुत जो एउटा स्थापित कलाकार हुनुहुन्छ, उहाँ समानुपातिकमा भएको कुराको टिप्पणी भन्दा पनि उहाँ चाहिँ प्रत्यक्ष निर्वाचन लड्न सक्ने पात्र हुनुहुन्छ। रिमा विश्वकर्मा होस् होइन, जस्तै ज्ञानेन्द्र चाहिँ मल्लका कुरा हुन्, यस्तै थुप्रै, जस्तै अब यो विदुषी राणाका कुरा हुन् जो गोल्ड स्टारको मालिक होइन, सचिन ढकाल जो चाहिँ आइएमई ग्रुपको मालिकको चाहिँ छोरा हुन्, यीहरू त पैसावाल हुन्, उनीहरू चाहिँ चुनावमा लड्न सक्ने उनीहरूको क्षमता त छ, तर क्षमतावानहरूलाई चाहिँ समानुपातिको कोटामा राखेर अनि भोलि प्रत्यक्षमा रासोपाले उठाउने उम्मेदवार झन् कस्ता होलान् भन्ने चाहिँ अब प्रश्न त उठ्यो नि।
त्यो खालको चाहिँ देखियो। तर तपाईँले जुन नाम लिइरहनु भएको छ त्यो नाम त रासोपाले ल्याएको नाम होइन नि त। यो पनि बुझिदिन जरुरी छ कि उज्यालो नेपालले ती कलाकार व्यक्तिहरूलाई चाहिँ उहाँहरूले आफ्नो उम्मेदवार बनाएर लिएर आउनुभयो र रासोपासँग चाहिँ आफ्नो चाहिँ 18 जना चाहिँ त्यहाँनिर प्लस गर्न लगाउनु भयो भने यसको पनि जिम्मेवारी रासोपैले लिनुपर्छ र त्यो त मलाई लाग्दैन।
हजुर, अब पार्टी एकीकरण भइसकेपछि त त्यसको पदीय हिसाबले होला, नैतिक हिसाबले होला, अब पार्टीको एउटा कार्यकर्ताहरूको विषयमा अर्थात् समग्र पार्टीको विषयमा तपाईँ जतिको नेताले त्यसका बारेमा चाहिँ जवाब त दिनु पर्ला, रवि लामिछानेले दिनु पर्ला, अरूले पनि दिनु पर्ला। तर रासोपालाई चाहिँ जनताले खोजेको रोजेको के हो भने रासोपा एउटा चाहिँ पवित्र पार्टी हो जसले साँच्चै भ्रष्टहरूलाई चाहिँ ठेगान लगाउँछ र देउबा ओलीहरूलाई चाहिँ एउटा सत्ताबाट किनाराकृत गरेर जनताले खोजे जस्तो चाहिँ यो शासन व्यवस्था चलाउँछ भन्ने हो। तर त्यो चाहिँ रासपाले पनि देखाउला जस्तो देखिएन के। त्यसकारण आम जनताको प्रश्न हो, यो प्रश्नको जवाब यहाँहरूले कसरी दिनुहुन्छ त्यो एउटा कुरा भयो, तर जवाब त पक्कै दिनु पर्ला।
हजुर हजुर हजुर। यो चाहिँ कसले के भन्ने विषयहरू भन्दा पनि जनतालाई कसरी जवाब दिनुहुन्छ भन्दा पनि अहिले हामी को आयो अथवा को गयो र कसले के गरेछ अथवा को कलाकार आयो कसले के गर्यो भन्ने भन्दा पनि जनताले त्यो कुरा चाहिँ किन कलाकारहरू बढी अथवा किन कुनै हाई प्रोफाइल भएका एउटा उच्च के अरे आर्थिक आम्दानी उच्च भएका व्यक्तिहरू किन अगाडि भन्ने विषयको प्रश्न त सोध्ला नै जनताले। त्यो सोद्धा चाहिँ अब हाम्रो पार्टीले क्लियर रूपमा जवाब देला नै भन्ने मलाई लागेको छ। तर मैले जवाब दिनु पर्दाखेरि चाहिँ अब त्यो राजनीतिलाई चाहिँ जुन एउटा गरी खाने भाँडो हिजोको दिनमा बनाइएको छ, आर्थिक आम्दानीको स्रोत बनाइएको छ, यसको चाहिँ अन्त्य हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ पार्टीले नै उहाँहरूलाई लगानी गरेर फिल्डमा पठाउने अवधारणालाई बन्द गर्नको निमित्त पनि अब चाहिँ राजनीतिमा आउने व्यक्तिले आफूले कमाइसक्ने र त्यो कमाएको पैसालाई अब जनसेवामा खर्च गर्ने भन्ने तरिकाले पनि पार्टीले सोचेको हुनसक्छ। ठ्याक्कै हामीले जनतालाई जवाब दिँदाखेरि यही खालको जवाब हो। पार्टीले एउटा अवधारणा ल्याउला, पार्टीले अवधारणा नल्याइकन मैले त्यसको जवाब दिन सक्दिनँ, किनभने म पार्टीको सचिवालय, केन्द्रीय सचिवालयमा छैन। त्यो भएर पार्टीको सचिवालयले ल्याएको निर्णयलाई मैले पनि स्वीकार्छु र भोलि जनतालाई कसरी जवाब दिने भन्दै गर्दाखेरि हामी फिल्डमा जाँदाखेरि पक्कै पनि सभापतिले एउटा खालको जवाब लिएर आउनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खालको जवाब जनतालाई स्पष्ट पार्ने जवाब लिएर आउँछ। यसमा सबैले ढुक्क हुँदा हुन्छ भनेर हजुरहरूले यो म्यासेज चाहिँ पुर्याइदिनुहोस् जनमानसमा।